नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। नेपाल प्रहरीले वर्तमान समयमा सामाजिक सञ्जालको दुरुपयोग र बढ्दो वित्तीय अपराधलाई शान्ति सुरक्षाको मुख्य चुनौतीका रूपमा पहिचान गरेको छ। प्रहरी नायब महानिरीक्षक एवं प्रवक्ता अभिनारायण काफ्लेले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै सामाजिक सञ्जाल मार्फत प्रवाह हुने गलत सूचना र भ्रामक सूचनाका कारण साम्प्रदायिक, जातीय र धार्मिक सद्भाव खलबलिने जोखिम बढेको बताउनुभयो। यसैगरी पछिल्लो समय वित्तीय अपराध र साइबर अपराधका घटनाहरू पनि उच्च रूपमा वृद्धि भएको प्रहरीको तथ्याङ्कले देखाएको छ। विशेष 10 प्रकारका प्रमुख अपराधहरूको विश्लेषण गर्दा साइबरसँग सम्बन्धित स्क्यामिङका घटनाहरू बढी देखिएको प्रवक्ता काफ्लेले जानकारी दिनुभयो।
वास्तवमा शान्ति सुरक्षाका चुनौतीहरू त धेरै नै हुन्छन्। हरेक क्रियाकलापहरूको समयमै चाहिँ समन्वय गर्न सकिएन, त्यसलाई रोकथाम गर्न सकिएन भने त्यही झिल्को आगो भएर जाँदो रहेछ। हामीले यो भर्खरैको उसबाट पनि देख्न सक्यौँ। त्यसले गर्दा शान्ति सुरक्षाको वर्तमान अवस्थामा हेर्ने भने यो जुन सोसियल मिडियाकोमा अलिकति त्यसलाई चाहिँ सदुपयोग गर्न नसकेर गरिएका जुन मिसइन्फर्मेसन, डिसइन्फर्मेसनका कुराहरू छन् नि, त्यसले फैलिएको शान्ति सुरक्षाका एउटा चाहिँ साम्प्रदायिक हेरौँ वा जातीय हिसाबले, धार्मिक हिसाबले वा अन्य हिसाबले फैलिएका जुन एउटा चाहिँ चुनौती छ, त्यसलाई हामीले गम्भीरता रूपमा लिएका छौँ। त्यसै गरी अहिले पछिल्लो अवस्थामा हेरेको वित्तीय अपराधका कुराहरू पनि एउटा चुनौतीको रूपमा अगाडि बढेको छ। अघि तथ्याङ्कले देखि नै हाल्यो, हामीले 10वटा चाहिँ विशेष घटनाहरू, विशेष चाहिँ एउटा चाहिँ अपराधहरूको हकमा हेर्दाखेरि पनि हामी त्यसबाटै प्रष्ट रूपमा देख्न सक्छौँ कि कुन कुन कुराहरू अहिले साइबर रिलेटेड केसेसहरूको कुरामा स्क्यामिङका कुराहरू अलिकति बढी छ र यसलाई हामीले चुनौती हामीले पहिचान गरेका छौँ। त्यो चुनौतीलाई चिर्नको लागि, त्यसलाई चाहिँ फाड्नको लागि र त्यस्ता किसिमलाई चाहिँ अपराध रूपमा चाहिँ त्यो चुनौतीहरू नजाओस् भन्ने सन्दर्भमा हामी बेलैदेखि सचेत छौँ र सो सन्दर्भमा नेपाल प्रहरी प्रधान कार्यालयले कार्ययोजना बनाएर अगाडि बढेको छ।
सरकार र मिटर ब्याज पीडित पक्षबीच भएको लेनदेन सम्बन्धी 9 बुँदे सहमति तथा मन्त्री परिषदको निर्णयप्रति असन्तुष्टि जनाउँदै साहु महाजनहरूले जनकपुर धाममा विरोध प्रदर्शन गरेका छन्। पीडित लेनदेन सङ्घर्ष समितिको अगुवाईमा भएको उक्त प्रदर्शनमा सहभागीहरूले आफ्ना हित विपरीत गरिएका निर्णयहरू तत्काल खारेज गर्न माग गरेका हुन्। उनीहरूले सरकारले एकतर्फी रूपमा गरेको सहमति र मन्त्री परिषदको निर्णय फिर्ता लिनुपर्ने अडान अघि सारेका छन्। मध्य प्रदेशका 8 जिल्लाबाट आएका साहु महाजनहरूले जनकपुर धाम नगरको परिक्रमा गर्दै जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय धनुषा र जिल्ला अदालत धनुषा अगाडि पुगेर प्रदर्शन गरेका थिए। पीडित लेनदेन सङ्घर्ष समिति मधेसका अध्यक्ष विजय यादवले सरकारले आफूहरूको मागलाई व्यवस्था गरे कडा आन्दोलनमा उत्रिने चेतावनी दिनुभएको छ। उहाँका अनुसार माग पूरा नभए आगामी भदौ 1 गतेदेखि काठमाडौँ पुगेर सिंहदरबार घेराउ गर्ने र माइती घरमा धरना दिने कार्यक्रम तय गरिएको छ। प्रदर्शनका क्रममा सहभागीहरूले कानुनी राज्य बहाल गर भन्दै नाराबाजी गरेका थिए। उनीहरूले लेनदेन सम्बन्धी समस्याको दीर्घकालीन समाधानका लागि सम्बन्धित सबै पक्षलाई समेटेर त्रिपक्षीय वार्ता आह्वान गर्नुपर्ने माग समेत गरेका छन्। नेपाल शिक्षक महासंघले शिक्षक तथा विद्यालय कर्मचारीका माग सम्बोधन नभएको भन्दै आगामी दिनमा सशक्त आन्दोलन गर्ने घोषणा गरेको छ। महासंघले काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै आगामी भदौदेखि सशक्त आन्दोलन गर्ने चेतावनी दिएको हो। पत्रकार सम्मेलनमा अध्यक्ष लक्ष्मी किशोर सुवेदीले सरकारले ल्याएको पछिल्लो बजेटले शिक्षक र विद्यालय कर्मचारीहरूबीच विभेद गरेको भन्दै आपत्ति जनाउनुभयो। महासंघका अनुसार सरकारले अन्य सरकारी पेसाकर्मीहरूको तलब वृद्धि, प्रोत्साहन भत्ता र महँगी भत्ताको व्यवस्था गरे पनि विद्यालय कर्मचारी, प्रारम्भिक बाल विकास शिक्षक र सिकाइ अनुदानका शिक्षकहरूलाई सो सुविधाबाट वञ्चित गरेर विभेद गरेको छ। महासंघले सबै तहका शिक्षक र कर्मचारीलाई समान रूपमा सेवा सुविधा प्रदान गर्न माग गरेको छ।
अब हामी विस्तारित कार्यालयीय बैठक बस्छौँ, अधिकार प्रत्यायोजित गरेका छ। त्यो बैठकले कुन कुन मितिमा कस्ता कस्ता कार्यक्रम भनेर निर्णय ल्याउँछ। तर यति कुरा म यहाँको सञ्चार माध्यम मार्फत म जानकारी गराउन चाहन्छु, गतचोटिको भन्दा कडा र ठुलो आन्दोलन हुन्छ यसपटक। अस्ति भर्खरकै बजेटमा विभेद गरेको छ, सबै पेसाकर्मीलाई तलब वृद्धि, प्रोत्साहन भत्ता र महँगी भत्ता प्रदान गर्दै गर्दाखेरि विद्यालय कर्मचारी, इसिडीका शिक्षक र सिकाइ अनुदानका शिक्षकलाई त्यो विभेद गरिएको छ, प्रदान गरिएको छैन, त्यो प्रदान गर्नु पर्यो। त्यसै गरी शिक्षा नियमावलीको 10औं संशोधनले सरुवालाई एकदमै जटिल बनाएको छ, जसले गर्दाखेरि नयाँ सेवा प्रवेश गरेका, उत्साह र जाँगरका साथ सेवा प्रवेश गरेका शिक्षकहरूलाई निरुत्साहित गरेको छ। लिने र दिने दुवै पक्ष पठाउने विद्यालय पनि लिने विद्यालय पनि तयार र जाने व्यक्ति पनि तयार भएपछि सरुवा अरू तेस्रो पक्षको सरोकारको विषय होइन, जान पाउनुपर्छ, त्यो खालको सरुवा विधि अपनाउनुपर्छ भन्ने ती कुराहरू छन्। थुप्रै कुरा छन्। अब माग त हामी मागपत्र पेश गर्छौँ। विद्यालय शिक्षाको विकासको कुरा छ, विद्यार्थीको छात्रवृत्ति र विद्यार्थीले आफ्नो खाजादेखि लिएर सेवा सुविधाको कुरा छ। त्यसै गरेर विद्यालयमा विद्युत र अर्को इन्टरनेट लगायतका विषयहरू हामीलाई निःशुल्क गराउनुपर्छ। शुल्क उठाउन नपाएपछि ती पनि निःशुल्क हुनु पर्यो नि विद्यालयका लागि। ती लगायत थुप्रै विषयहरू मलाई लाग्छ 40-50वटा मागहरू पेश हुन्छन्। ती मागहरू सबै राखेर हामी सूचीकृत गर्छौँ। सूचीकृत मागहरू र ध्यानाकर्षण पत्रसहित माननीय मन्त्रीज्यूलाई हामी बुझाउँछौँ र त्यसपछि अनि बैठक बसेर आन्दोलनका कार्यक्रम सार्वजनिक हुन्छ। दलीय सङ्गठन भनेर म चिन्दिनँ। नेपाल शिक्षक महासङ्घमा रहेका आबद्ध सम्बद्ध संस्था कुनै दलीय घटक होइनन्, दलसँग उनीहरूको कुनै सम्बन्ध छैन। ती पेसाकर्मीका श्रम ऐन अनुसार दर्ता भएका पेसाकर्मीका संस्था हुन्, दलसँग हाम्रो कुनै साइनो छैन।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्रलाई औपचारिकीकरण गर्न र मुलुकमा बिलिङ संस्कारको विकास गर्न नेसनल लोटरी स्किमको औपचारिक शुभारम्भ गर्नुभएको छ। शुक्रबार अर्थ मन्त्रालयमा आयोजित करदाता प्रोत्साहन उपहार कार्यक्रमको पहिलो घोषणा समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो जानकारी दिनुभएको हो। बजेट मार्फत घोषणा गरिएको यस कार्यक्रमको मुख्य उद्देश्य डिजिटल माध्यमबाट हुने कारोबारलाई प्रोत्साहन गर्नु र हरेक आर्थिक गतिविधिलाई पारदर्शी बनाउनु रहेको अर्थमन्त्रीले स्पष्ट पार्नुभयो। विगतमा आन्तरिक राजस्व विभागले म्यानुअल पद्धतिबाट यस्ता अभ्यास गरे पनि हाल आधुनिक प्रविधिको प्रयोग गरी क्रिप्टोग्राफिक र र्यान्डम सेलेक्सन विधि अपनाइएको उहाँले बताउनुभयो।
हामीले बजेटमा घोषणा गरेका थियौँ, एउटा नेसनल लटरी स्किम लिएर आउँदैछौँ, करदाता केन्द्रित, र यसको बृहत लक्ष्य चाहिँ अर्थतन्त्रको औपचारिकीकरण। हामी बिलिङ कल्चरमा जानुपर्छ, बिल लिने दिने र सबै ट्रान्ज्याक्सनहरू चाहिँ रेकर्डेड हुने र यो डिजिटल दुनियाँमा ट्रेस गर्न सकिने र रकमको यो पारदर्शिताले आफ्नै नागरिकहरूबाट वा उपभोक्ताहरूबाट कति रकम राज्यले सङ्कलन गर्यो र पछि त्यो सङ्कलित रकम हामीले कहाँ कहाँ खर्च गऱ्यौँ भन्ने एउटा चाहिँ सार्वजनिक वित्त, पब्लिक फाइनेन्सको एउटा चाहिँ शाश्वत सिद्धान्त अनुरूप हामीले चाहिँ यसलाई अगाडि बढाएका हौँ। आइआरडीले यस्तो अभ्यास धेरै अगाडि गरेको थियो, तर त्यति बेला समय त्यति उपयुक्त रहेन। म्यानुअल बिलहरू डालोमा राखेर घोलेर निकालेर सुरु गरेको भनेर आइआरडीका साथीहरूले भन्नुभएको थियो। तर प्रविधि अहिलेको जस्तो होइन, जुन विधि एकछिन त कण्ठ गर्नै टाइम लाग्छ, जुन आधुनिक विधिबाट अहिले प्रविधिले गर्दाखेरि यो क्रिप्टोग्राफिक सेलेक्सन, ऱ्यान्डम सेलेक्सनबाट कुपन गर्न सकिने, हाम्रा हर उप चाहिँ ट्रान्ज्याक्सनहरू चाहिँ अब नगद पनि बोक्न नपर्ने, फोनबाटै अटोमेटिकली हुने, पछि त बिल पनि क्लेम गर्न नपर्नेतिर हामी जान्छौँ। अहिले हामीले फोन पे लगायत डिजिटल माध्यमबाट खरिद गरेका कुराहरू हाम्रो सिस्टममा स्वतः अटोमेटिकली रेकर्ड हुने र त्यो स्वतः रेकर्ड भएका ट्रान्ज्याक्सनहरू मध्येबाट छानेर अब झन्डै झन्डै 2 करोड प्लस ट्रान्ज्याक्सन, 76 अरब चाहिँ कोही चाहिँ रुपियाँ बराबरको ट्रान्ज्याक्सनबाट आज लिएर आयौँ। अब यो सजिलै मलाई मेरो अनुमानमा यो खरबौँमा जान्छ मासिक, र यसले चाहिँ धेरै करदाताहरूलाई अब डिजिटल माध्यम अवलम्बन गर्न र बिलहरू दिने लिने संस्कारको विकास गरेर हाम्रो जुन राजस्व चुहावटका कुराहरू छन् हैन, अपारदर्शी करको नेटभन्दा बाहिर रहेका सबैलाई यसले चाहिँ औपचारिक ढङ्गले पारदर्शी रूपमा हैन देश निर्माणमा सहभागी हुन उत्प्रेरित गर्छ भन्ने हामीले आशा गरेका छौँ। यसलाई हामी सुधार्दै जान्छौँ, केही ग्लिचेसहरू आयो भने पनि यसलाई निरन्तर सुधार गर्दै जान्छौँ। तर जुन टेक्नोलोजी र पोलिसीको कम्बिनेसनले यो आज सम्भव भयो।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीको विशेष महाधिवेशन वैधानिक रहेको जिकिर गर्दै अदालतमा यसको दृढतापूर्वक प्रतिरक्षा गर्ने बताउनु भएको छ। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले पार्टीको विधान र प्रक्रिया सम्मत रूपमा सम्पन्न विशेष महाधिवेशनको औचित्यमाथि प्रश्न उठाउन नमिल्ने उल्लेख गर्नुभएको हो। थापाले साउन 24 गते बस्ने केन्द्रीय समितिको बैठकले समसामयिक विषयमा थप निर्णय लिने जानकारी दिनुभयो।
विशेष महाधिवेशनको सन्दर्भ जोड्दै उहाँले पार्टीका सार्वभौम सदस्यहरूको अधिकार प्रयोग गरेर उक्त महाधिवेशन गरिएको स्पष्ट पार्नुभयो। पार्टी विधानभन्दा माथि कोही पनि हुन नसक्ने उल्लेख गर्दै उहाँले आफू विधानको सीमाभित्र रहेर जिम्मेवारी पूरा गर्न सचेत रहने बताउनुभयो। विशेष महाधिवेशनमा सहभागी नभएका साथीहरूलाई पनि समेटेर लैजानु आफ्नो दायित्व भएको उहाँको भनाइरहेको छ। यसैगरी नेपालको संविधान र पार्टीको विधान अनुसार आगामी मङ्सिरसम्म महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने बाध्यकारी व्यवस्था रहेको स्मरण गराउँदै उहाँले तोकिएको समयभित्रै महाधिवेशन सम्पन्न हुने प्रतिबद्धता व्यक्त गर्नुभयो।
24 गते केन्द्रीय समितिको बैठक छ। यो बैठकले हामी अरू थप निर्णयहरू गर्छौँ। यही बीचमा सम्मानित सर्वोच्च अदालतबाट नेपाली कङ्ग्रेस पार्टीका सन्दर्भमा हिजो एउटा आदेश भएको छ, एउटा आदेश आएको छ। यसबाट केही स्वाभाविक रूपमा केही प्रश्नहरू छन् नै, हुने नै भए। हामी केन्द्रीय समितिको बैठक बसेर बडो धैर्यताका साथ राम्रोसँग छलफल गरेर हाम्रो आफ्नो मत के हुनुपर्छ, धारणा के हुनुपर्छ भन्ने कुरा त्यसकै आधारमा बनाउँछौँ। यसमा कुनै हतार हतार गर्नुपर्ने कुरा छैन। खालि एउटा दुईटा सन्दर्भ मात्रै अघि नै थोरै साथीहरूले चर्चा गर्नुभयो। नेपाली कङ्ग्रेस पार्टीको विधानमा भएको व्यवस्थाको पार्टीका सार्वभौम सदस्यहरूले प्रयोग गरेर हामीले विशेष महाधिवेशन गऱ्यौँ। विशेष महाधिवेशन आवश्यक पनि थियो, विशेष महाधिवेशन गर्न पाउने हाम्रो अधिकार पनि थियो। विशेष महाधिवेशनको वैधानिकता विशेष महाधिवेशनको हलबाट हामीले पुष्टि गरिसक्यौँ। विशेष महाधिवेशनको वैधानिकता निर्वाचन आयोगले पुष्टि गरिसक्यो। विशेष महाधिवेशनको वैधानिकता सम्मानित अदालतको सर्वोच्चको डिभिजन बेन्चले पुष्टि गरिसक्यो। फेरि यसको पुष्ट्याइ गर्नुपर्छ भनेर सम्मानित अदालतले बोलेको सन्दर्भमा यसलाई फेरि एकपटक नेपाली काङ्ग्रेसको विधान बमोजिम भएको विशेष महाधिवेशन वैधानिक थियो, ठिक थियो भनेर पुष्टि गर्नका निम्ति हामीले फेरि एकपटक अर्को अवसर प्राप्त गरेका छौँ भन्ने ढङ्गबाट मैले यसलाई लिएको छु। अदालतको प्रक्रियामा सहभागी हुने हाम्रो कर्तव्य हो, हामीहरू सहभागी हुन्छौँ र बडो शानका साथमा हामीले गरेको वैधानिक कामको हामीहरू प्रतिरक्षा गर्छौँ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको सुरुवाती चरणमै ठेक्का प्रक्रिया अघि बढेको जानकारी दिनुभएको छ। शुक्रबार पूर्वाधार विकास समितिको बैठकमा बोल्दै मन्त्री श्रेष्ठले विगतको तुलनामा यसपटक साउन महिनादेखि नै धेरै ठेक्काहरू लाग्न सुरु भएको बताउनु भएको हो। बजेट कार्यान्वयनमा गएको 22 दिन मात्र भएको उल्लेख गर्दै उहाँले जनसरोकारका विषयलाई सम्बोधन गर्न मन्त्रालय प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। मन्त्री श्रेष्ठले मन्त्रालयमा स्थानीय, प्रदेश र संघीय तहका जनप्रतिनिधिहरूसँग निरन्तर छलफल र समन्वय भइरहेको समेत बताउनुभयो। सिंचाईतर्फका धेरैजसो आयोजनाहरू प्रदेश मातहत गइसकेको जानकारी दिँदै उहाँले कार्यक्षेत्रका विषयमा संवैधानिक र कानुनी व्यवस्था भए पनि मन्त्रालय आफ्नो जिम्मेवारीबाट पन्छिन नखोजेको प्रश्न पार्नुभयो।
यो पालि धेरै ठेक्काहरू चाहिँ साउन महिनामै लाग्न सुरु भएको छ। म के पनि निवेदन गरौँ भन्दा समितिलाई यो आर्थिक वर्षको बजेट सुरु भएको कार्यान्वयनमा गएको जम्मा 22 वर्ष भयो भन्ने कुरा पनि म मान्यज्यूहरूलाई के निवेदन गर्छु भन्दा त्योभन्दा अगाडिको गत सालको बजेट, सो तपाईँ हामीले अस्ति संसदबाट थ्रु गरेको बजेट बल्ल कार्यान्वयनमा जान सुरु भएको 22 दिन भयो। सो त्यसले गर्दा त्यसमा अझ सहकार्य गरौँ, अझ समस्याहरूले पनि जनताकै कुरा ल्याउने हो, कसले पनि व्यक्तिगत कुरा ल्याउने होइन भनेपछि त्यसलाई हामी सम्बोधन गर्न सक्छौँ जस्तो लाग्छ मलाई, होइन। त्यसमा यो पालि त अझ हामीले सहभागितामूलक हिसाबबाट मान्यज्यूहरूले जुन त्यो आफ्नो क्षेत्रहरूलाई आयोजना ल्याएकोलाई पनि वर्गीकरण गरेर कार्यविधि पनि अन्तिम चरणमा पुगेको छ, जहाँ चाहिँ हामीले तपाईँहरूकै समन्वयमा चाहिँ त्यो कार्यक्रमहरू सञ्चालन गर्ने भनेर पनि कार्यविधि बनाएको छौँ। हामीले मन्त्रालयमा चाहिँ जनप्रतिनिधिहरू, मेयर साहबहरूदेखि लिएर प्रदेशकोदेखि लिएर सङ्घीय जो आउनु भए पनि त्यो सक्ने जति चाहिँ हामीले गरेका छौँ। यही बिचमा के कुरा पनि मान्यज्यूहरूलाई स्मरण ध्यान आकर्षण गर्छु, हाम्रो मन्त्रालयको सिँचाइतर्फको विषय चाहिँ प्रदेशमा गइसकेको छ। सो जिल्ला सिँचाइ कार्यालयहरू भएकोले गर्दाखेरि त्यसमा एउटा भनौँ न कानुनले नै हामीले कहाँसम्म काम गर्न पाउने, कहाँसम्म नपाउने, कुन नदीमा पाउने, कुन नदीमा पाउने नपाउने भन्ने चाहिँ त्यो संवैधानिक व्यवस्थाको पनि एउटा छ। तर त्यो भनेर हामी पन्छिने भने होइन, उहाँहरूसँग समन्वय गरेर सशर्त हामीले अनुदान कहाँ पठाउनु पर्छ भनेर योपालि तयारी गरेर पठाउन पनि सुरु गरे भएर मान्यज्यूहरूले चाहिँ सम्बन्धित कार्यालय, सम्बन्धित त्यो जिल्लाको कार्यालयसँग समन्वय गरिदिनु भयो भने चाहिँ हाम्रो पनि ठ्याक्क कहाँनिर के भयो भनेर अगाडि बढ्न सजिलो हुन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले अनसनरत इन्टर्न चिकित्सक दिल्ली हरिजनको माग तत्काल सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अनसनरत इन्टर्न चिकित्सक हरिजनको जीवन रक्षाका लागि समेत सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँका अनुसार चिकित्सक हरिजन वीर अस्पतालको आइसियुमा रहेका छन्।
प्रमुख सचेतक ओलीले इन्टर्न चिकित्सकहरूलाई स्वास्थ्य सेवाको 8औं तहको प्रारम्भिक तलब मानको 50% बराबर निर्वाह भत्ता सबै सार्वजनिक तथा निजी शिक्षण संस्थाले अनिवार्य उपलब्ध गराउनु पर्ने तथा श्रम ऐनमा व्यवस्था भए अनुसारको कार्यघण्टाको कार्यान्वयन गर्न माग गर्नुभयो।
फेरि पनि म निवेदन गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले नेपालले भारतको सीमा मिचेको छ भन्ने जुन अभिव्यक्ति दिनुभएको थियो, त्यो त्रुटिलाई सच्याउन म उहाँलाई अनुरोध गर्न चाहन्छु र विशेष गरी सभामुखज्यूलाई नै त्यो स्टेटमेन्टलाई हाम्रो अभिलेखबाट हटाउनको लागि निवेदन गर्न चाहन्छु। यसैसँगै केही विचार राख्न चाहन्छु, केही सुख र दुःखका कुराहरू। गत साता तराईमा जुन किसिमको घटना भयो, जुन सुनसरीबाट सुरु भयो, धर्मावलम्बी हिन्दू धर्मावलम्बीमाथिको आक्रमणपछि ढिलै भए पनि गृहमन्त्री स्वयं घटनास्थल पुग्नुभयो। हिंसाको थप विस्तार रोक्न र थप क्षति रोक्नलाई शान्त बनाउन उहाँले अग्रपङ्क्तिमा खेल्नुभएको भूमिका, साथै हिन्दू संयुक्त मोर्चाले देखाएको समझदारीप्रति म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। जानकी माताको भूमिमा गएर उहाँले मौखिक होस् वा लिखित जुन किसिमको प्रतिबद्धता दिनुभएको छ हिन्दू राष्ट्रको पुनर्स्थापनाको, हामी आशावादी छौँ।
नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले प्रधानमन्त्री बालेन्द्र शाहले दिएको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रिय रेकर्डमा राख्न नमिल्ने भन्दै सच्याउन वा हटाउन माग गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै उहाँले शाहले दिएको नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति संसदको अभिलेखबाट हटाउन माग गर्नुभएको हो। उहाँले उक्त अभिव्यक्ति संसदबाट नहटेसम्म विपक्षी दलहरूको अवरोध कायमै रहने चेतावनी पनि दिनुभयो। उहाँले राष्ट्रियता र नेपालको भूभागसँग सम्बन्धित विषय भएकाले प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्ति हटाउन नभए सच्याउनको लागि रुलिङ गर्न सभामुखको ध्यानाकर्षण गराउनुभयो।
सभामुख महोदय, यो संसदलाई मर्यादित, व्यवस्थित र नियमावली अनुसारै सञ्चालन गर्ने सभामुखज्यूको तीव्र इच्छा शक्तिप्रति हाम्रो दलको र मेरो सधैँ समर्थन रहेको धारणा सुरुमा व्यक्त गर्न चाहन्छु। यो सदनमा हामीले लामो समयदेखि सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा आएर बोल्दाखेरि नेपालले पनि भारतको धेरै ठाउँमा जग्गा मिचेको छ भन्ने अभिव्यक्तिलाई सच्याउन अथवा स्पष्टीकरण दिन अथवा रेकर्डबाट हटाउन हामीले लामो समयदेखि माग गर्दै आएका छौँ। जुन माग हामीले छोड्न सक्ने मागको रूपमा रहेको छैन। राष्ट्रियताको सवाल छ, हाम्रो जमिनको सवाल छ। हामी राष्ट्रको लागि आवश्यक पर्दाखेरि रगत बगाउन सक्छौँ, शिर बलि चढाउन सक्छौँ, तर हामी राज्यप्रतिको कुनै पनि विवादास्पद भनाइलाई हाम्रो राष्ट्रिय रेकर्डमा राखिराख्न सक्दैनौँ। त्यसकारणले यो विषयलाई हामी सबै प्रतिपक्षी दलहरूको तर्फबाट फेरि जोरदारका साथ सभामुख मार्फत आह्वान गर्न चाहन्छौँ कि यसलाई रेकर्डबाट हटाइयोस्, कि सम्माननीय सभामुखज्यूबाट रुलिङ होस्, सम्माननीय प्रधानमन्त्रीज्यूलाई संसदमा बोलाइयोस्, उहाँले यहाँबाट जवाफ दियो भने यो समस्या समाधान हुन्छ। सम्माननीय सभामुखज्यू यो संसदको सबैभन्दा ठुलो, सम्माननीय सभामुखज्यू प्रधानमन्त्री यो संसदको सबैभन्दा ठुलो नेता हुनुहुन्छ। सबैभन्दा पहिले यो संसदलाई कसैले सम्मान गर्नुपर्छ, यसको नियम पालना गर्नुपर्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको दल नेता नेपालको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले नै सुरुवात गर्नुपर्छ। त्यसकारणले म दोस्रो कुरा सम्माननीय प्रधानमन्त्रीज्यू र यो संसदको सबैभन्दा ठुलो नेता सम्माननीय बालेन्द्र शाहलाई हाम्रो नियमावली अनुसार सांसदहरूको प्रश्न उत्तर कार्यक्रममा पनि सहभागी हुनको लागि र उहाँलाई गराउनको लागि रुलिङ गर्न सम्माननीय सभामुख मार्फत आह्वान गर्न चाहन्छु।
नेपाली कांग्रेसका सचेतक निष्कल राईले पहिचानको मुद्दालाई सम्मान गर्दै द्वन्द्वरहित समाज निर्माणमा जोड दिनुभएको छ। नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघको दोस्रो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै सचेतक राईले पहिचानको नाममा समाजलाई द्वन्द्वतर्फ धकेल्न खोजिएको भन्दै त्यसप्रति सतर्क रहनुपर्ने बताउनु भएको हो। सचेतक राईले मुलुकमा लोकतन्त्र प्राप्तिका लागि प्रथम शहीद लखन थापादेखि इलामको 7 खाल्डीका शहीदहरूसम्मले पुर्याएको योगदानको स्मरण गराउनुभयो। आफू इलामको एउटा सामान्य किसान परिवारमा जन्मिएको र विभिन्न समुदायको संस्कार एवं संस्कृतिमा हुर्किएको चर्चा गर्दै उहाँले बहुजातीय र बहुसांस्कृतिक एकता नै नेपालको सुन्दरता भएको उल्लेख गर्नुभयो। आफू जन्मले नभई विचार र चिन्तनले कांग्रेस भएको उहाँले स्पष्ट पार्नुभयो।
आज राष्ट्रिय इस्युमा हेर्ने हो भने जातको नाममा, पहिचानको नाममा आज धेरै मान्छेहरूलाई समाहित गरिँदैछ, पहिचानको नाममा समाहित गरिँदैछ। पूर्वतिर हेर्नुहोस्, हाम्रो पहिचानलाई, हाम्रो इतिहासलाई राखेर, अन्जुलीमा राखेर कसम खुवाउँदै गर्दाको कुरोलाई देखाएर आज पार्टी प्रवेशका लागि साथीहरूलाई आह्वान गरिँदैछ। तर त्यसरी बढ्न सक्दैन, त्यसले नितान्त कुनै दिन द्वन्द्वमा सृजना गर्नेछ। त्यसैले गर्दाखेरि पहिचान पनि भेटिने र द्वन्द्व पनि हट्ने खालको हाम्रो जुन नेताहरूले गर्नुभएको कुरो थियो, यसलाई आत्मसात गर्दा अघि बढ्नको लागि म सबैलाई आह्वान पनि गर्न चाहन्छु। र राज्यमा भएका अहिले सरकार एउटा फरक ढङ्गबाट हिँडेका छन्, हामीले हेरेका छौँ, तपाईँहरूले पनि बुझ्नु भएको छ। आज बजारमा भएका महँगी, ग्यासको अभाव, महँगी, ती सबै कुरालाई छोडेर राज्य आज पनि मधुमासको नेतृत्व गर्न खोजिरहेको छ। त्यसका लागि हामीले सदनदेखि लिएर हामी सबैले सामाजिक सञ्जालदेखि लिएर सबै कुरामा खबरदारी गर्नुपर्नेछ र त्यसका लागि पनि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। मलाई समय उपलब्ध गराइदिनु भयो, मैले छोटोमा बनाएको थिएँ, मैले 4 मिनटमा सकेको छु र मेरो आफ्नो भनाइलाई अन्त्य गर्दै समय उपलब्ध गराइदिनु भयो। यो दोस्रो सम्मेलनको भव्य शुभकामना पनि व्यक्त गर्दै म बिदा हुन चाहन्छु।
नेपाली कांग्रेसका सांसद भरत कुमार स्वाँईले प्रधानमन्त्रीले भेट नदिएको भन्दै सांसदमा आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा शून्य समयमा बोल्दै सांसद स्वाँईले प्रधानमन्त्री शाहले 4 महिनादेखि भेट्नको लागि समय नदिएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले सुदूरपश्चिममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई भेट्न बोलाउँदा अन्य दलका सांसदहरूलाई व्यवस्था गरेको आरोप पनि लगाउनुभयो। उहाँले प्रधानमन्त्रीलाई भेट्नको लागि गत चैत 21 गते निवेदन दिएको भए पनि हालसम्म भेट्न नपाएको गुनासो गर्नुभयो। केही दिनअघि प्रधानमन्त्री शाहले प्रदेशगत रूपमा सांसदहरूसँग भेट गर्नुभएको थियो। सांसद स्वाँईले प्रधानमन्त्रीले सांसदहरूसँग पक्षपात व्यवहार गरेको भन्दै त्यसको भर्त्सना समेत गर्नुभयो।
अस्ति मात्र हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले सुदूरपश्चिमका राज्यसभाका सांसदहरूलाई मात्रै भेट्न बोलाउनु भयो, अन्य हामी पार्टीका सांसदलाई बोलाउन हामीलाई बोलाइएन। त्यस्तै मैले चैत्र 21 गते भेट्नको लागि मेरो निवेदन दिएको थिएँ। त्यति बेला म उहाँले सुदूरपश्चिमका सांसदलाई भेट्ने बेला म दाङ गएको थिएँ। मैले त्यसपछि उहाँको कार्यकक्षमा गएर मेरो निवेदन दर्ता गराएर आएको थिएँ। त्यसपछि हामीलाई भेट्ने टाइम आयो। अहिले 4 महिना भयो, अहिलेसम्म चाहिँ हामीलाई भेट्ने टाइम दिएको छैन। सभामुख महोदय, यो प्रधानमन्त्रीज्यूको आफ्नोलाई हेर्ने चस्मा एक, अर्कोलाई हेर्ने चस्मा एक हो कि के हो, यसमा मेरो घोर आपत्ति छ। हामीलाई अहिलेको जमानामा पनि यस्तो किसिमको व्यवहार पक्षपातपूर्ण यो चाहिँ हुन्छ भने यसको म घोर भर्सना गर्न चाहन्छु। जय नेपाल।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गा धनी पूर्जा वितरणको प्रक्रिया तत्काल सुरु गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सुकुम्बासी तथा अव्यवस्थित बसोबासीमाथि थप पीडा दिने कार्य गर्न नहुनेमा समेत सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले सहकारी पीडितको बचत रकम तत्काल फिर्ता गर्न पनि माग गर्नुभयो। उहाँले सहकारी बचत रकम अपचलनमा संलग्न व्यक्तिको जायज जेठाबाट रकम असुल गरी पीडित बचत फिर्ता गर्नुपर्ने बताउनुभयो। उहाँले सहकारी पीडितले फेरि पनि काठमाडौँको माइतीघरमा आन्दोलन गर्नुपर्ने अवस्था आउन नदिन समेत सरकारलाई सचेत गराउनुभयो। अध्यक्ष राई जनकपुरमा आफूहरू जाँदा श्रमदातामाथि कुटपिट तथा दुर्व्यवहार भएको दावी गर्नुभयो।
हाम्रो कुरा बोल्नु है भनेर पठाएको कारणले हामी यहाँ बोल्छौँ, कसैको रहर होइन यो। र हामीले बोलेका कुरालाई चाहिँ सरकारले गम्भीर भएर सुन्नुपर्छ, बुझ्नुपर्छ र हामीले भनेका कुराहरूलाई कार्यान्वयन पनि गर्नुपर्छ भन्ने सुझाव पनि दिन चाहन्छु। सरकार सफल हुने असफल हुने भन्ने कुरा चाहिँ प्रतिपक्षको कुरा सुन्ने कि नसुन्ने भन्ने कुराले निर्धारण गर्छ जस्तो मलाई लाग्छ, किनभने विगतका अभ्यासहरूले, विगतका परम्परालाई पनि त्यही देखाएको छ। सरकारले प्रतिपक्षको आवाज नसुन्दाखेरि ठिक तरिकाले समस्याहरू समाधान नभएको कारणले त्यस्तो भएको इतिहास छ। त्यो इतिहास नदोहोरियोस् भन्ने अनुरोध गर्न चाहन्छु। यो लिपुलेकमा नाका खोलियो अनि नाकाबाट चाहिँ सञ्चालन भइराखेको छ व्यापार भारत र चीन बीच भन्ने कुराहरू जानकारीमा आएको छ, तर सरकारले चाहिँ यो विषयमा बोलेको छैन। सरकारले बोल्नुपर्छ, हामी चाहन्छौँ सरकारले बोलोस् र के हो त आधिकारिक धारणा नेपाल सरकारको त्यसबारेमा भन्ने कुरा हामी सबैलाई जानकारी होस्। यो ग्यासको सप्लाई अचम्म लाग्छ, नेपाली जनताले त्यतिकै निःशुल्क चलाएको त होइन, सबै कुरा काटेर थपेर के के होइन, ट्याक्स त्यहाँनिर फाइदा सबै कुराहरू गरेर चाहिँ तपाईँको किनेर चलाउँछन्। त्यो भेला भएको पैसा चाहिँ कसले लगेर जान्छ? सप्लाई चेन के भएर ब्रेक हुन्छ? सप्लायरलाई पैसा किन पठाउँदैनौँ? त्यो बिचमा कसैले त्यो पैसा चलाइदिन्छ कि क्या हो? यदि चलाइदिन्छ भने सरकारले भन्नु पर्यो यसले चलाउँछ भनेर, होइन भनेदेखि के अरे नेपाली जनताले त पैसा तिरेर चलाएको हुन्छ।
अनि पैसा चाहिँ तपाईँको चाहिँ नि के अरे छ, उठाएको छ, तर उता सप्लायरलाई नपठाएर सप्लायरले नपठाएको हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जन्मसिद्ध नागरिकताको दायरालाई संकुचित पार्ने उद्देश्यका साथ बिहिबार दुईवटा नयाँ कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। सर्वोच्च अदालतले यसअघि प्रशासनले जारी गरेको आदेशको विपक्षमा फैसला सुनाएपछि ट्रम्पले यो नयाँ कदम चाल्नु भएको हो। व्हाइट हाउसका अनुसार जारी गरिएका नयाँ आदेशमध्ये एउटाले बर्थ टुरिज्म लक्षित गरेको छ। यस अन्तर्गत अमेरिकाको भूमिमा सन्तान जन्माउने उद्देश्यले गैर आप्रवासी भिसामा प्रवेश गर्ने विदेशी नागरिक वा त्यस्तो प्रवेशमा सहयोग पुर्याउने कार्यलाई नियन्त्रण गरिनेछ। त्यसैगरी दोस्रो आदेशले जन्मसिद्ध नागरिकताका लागि अयोग्य हुने व्यक्तिहरूको परिभाषालाई विस्तार गरेको छ। अब खेल समाचार। नेपालका 7 बक्सरले जापानमा हुने 20औं एसियाली खेलकुदको तयारी प्रशिक्षण भारतको आसाम स्थित गुवाहाटीमा गर्ने भएको छ। जापानको आइची नागोया सहरमा असोज 3 गतेदेखि सुरु हुने एसियाली खेलकुदमा नेपालका 4 पुरुष र 3 महिला बक्सरले नेपालको चुनौती दिँदैछन्। सन् 2010 को ग्वाङझाउ एसियन गेम्समा पदक जिते यता नेपाली बक्सिङ असफल हुँदै आएको छ। यसपटक पदक जित्ने लक्ष्यसहित नेपाली टोलीले लामो समयदेखि तयारी गर्दै आएको छ। पछिल्लो समय बक्सिङमा राम्रो प्रदर्शन गर्दै आएको भारतमा नेपालले प्रशिक्षण गर्ने भएको छ। 7 खेलाडी सहित 9 सदस्यीय नेपाली टोली सोमबार आसाम जाँदैछ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रामचरित्र मेहता र नेपाल बक्सिङ महासंघका अध्यक्ष राम अवाले लगायतले टोलीलाई शुक्रबार एक कार्यक्रमबीच विदाई गरेका छन्। हस्त पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिले यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।